बोधगया, जहाँ मैले निर्वाण प्राप्त गरेँ। तेस्रो ठाउँ सारनाथ, जहाँ मैले सङ्घको स्थापना गरेँ। बुद्धको जन्म लुम्बिनीमा भयो, त बुद्ध जन्म, बुद्ध धर्मको जन्म चाहिँ सारनाथमा भयो। सङ्घको धम्मको पहिलो मैले उपदेश दिएँ। र चौथो यो ठाउँ कुशी, उहाँ त्यो बेला कुशीनगरमा हुनुहुन्थ्यो, कुशीनगर, जहाँ म अहिले शरीर छोड्ने तयारीमा छु। मैले शरीर छोडिसकेपछि मलाई अनुभव गर्नलाई तिमीहरू यो चार ठाउँमा जानु। त्यसमध्ये पहिलो नाम उहाँले लिनुभएको लुम्बिनी वन, जहाँ मैले पृथ्वीमा शरीर धारण गरेँ। लुम्बिनीको सौभाग्य, किन उहाँको त राजधानी लुम्बिनी थिएन, घर त लुम्बिनी थिएन, घर त कपिलवस्तु थियो। र उहाँको आमा गइराख्नु भएको थियो पहिलो बच्चा जन्माउने माइतीमा चलन थियो त्यो बेला। देवदह जाँदै हुनुहुन्थ्यो। बिचमा यहाँ विश्रामको लागि त्यो बेला पैदल यात्रा या डोलीमा यात्रा गर्नु पर्थ्यो। पुरुषहरू घोडामा यात्रा गर्थे, महिलाहरू डोलीमा यात्रा गर्थे। र यहाँ विश्रामको लागि कपिलवस्तुदेखि देवदहको बिचमै पर्छ यो लुम्बिनी वन। र नेपालमा जस्तो नागार्जुन वन राजाहरूको व्यक्तिगत विश्रामस्थली थियो, त्यस्तै यो लुम्बिनी वन पनि शाक्य राजाहरूको विश्रामस्थली। घनघोर जङ्गल थियो, त्यो बेला राजाहरू शिकार पनि गर्थे। राजाको व्यक्तिगत सम्पत्ति थियो कपिलवस्तुको राजाको। त्यस कारणले यहाँ विश्रामको लागि मायादेवी रोक्नुभयो, ओर्लिनुभयो विश्राम र स्नानको लागि, र यही बुद्धको जन्म भयो। र यो पवित्र थलोमा हामीले धेरै वर्षदेखि शिविर गर्दै आइरहेको थिएँ र बडो गहिरो इच्छा थियो हाम्रो आफ्नै। अरू शिविर गर्दाखेरि अरूको आश्रमहरूमा हामीले सुविधा माग्नु पर्थ्यो, घर माग्नु पर्थ्यो, कोठा माग्नु पर्थ्यो। कहिले कोरियन टेम्पलमा हामीले शिविर गरेँ, कहिले गेस्ट हाउस छ त्यहाँ गरेँ। अनेक ठाउँमा लुम्बिनीमा हामीले शिविर गरिराखेका थिएँ अनेक वर्षदेखि। र हाम्रो बडो अभिलाषा थियो एक हाम्रो आफ्नै आश्रम बन्न पाए हामीलाई साधनामा बडो सुविधा हुन्थ्यो। हामीले ध्यान गर्थेँ कहाँ, मायादेवी मन्दिरमा, त्यसको ग्राउन्डमा ध्यान गर्थेँ, किन आफ्नो हल थिएन हामीसँग, कहिले त्यहाँ गर्थेँ। श्रीलङ्कन गेस्ट हाउस छ त्यसको गार्डनमा गर्थेँ। अनेक ठाउँ, त्यहाँ पनि हल थिएन, गार्डनमै साम्याना हालेर गर्थेँ।
ठाउँ ठाउँमा हामीले यहाँ धेरै शिविरहरू, बडो एनर्जी फिल हुन्थ्यो, जाने मन लाग्थेन। जाने बेला मलाई त यहाँबाट लुम्बिनी छोड्नै मन लाग्थेन, आँखाबाट आँसु आउँथ्यो, यति लुम्बिनीको ऊर्जाले यति तान्थ्यो। र त्यसको धेरै वर्षको साधना र प्रार्थनापछि आज हाम्रो आफ्नै आश्रम यहाँ बुद्धको कृपाले, उहाँको करुणाले हामीले एउटा आफ्नै आश्रम खडा गर्न पाएछौँ। र यो आश्रममा बिस्तारै नेपाल अलिक विपन्न राष्ट्र हो, यहाँ धेरै भौतिक सुविधा जुटाउनलाई धेरै गाह्रो हुन्छ, त्यस्तो दाताहरू पनि पाइँदैन जस्तो अरू देशमा पाइन्छ। तर बिस्तारै एउटा आश्रमले आफ्नो रूप लिइराखेको छ। र अहिले त एउटा धेरै महत्त्वाकांक्षी हामीले ध्यान कक्ष, मेडिटेसन हल, जसमा 800देखि 1000 व्यक्ति बस्न सक्ने त्यसको प्रयासमा लागेका छौँ। र तिनीहरूको लागि फेरि अरू व्यवस्था गर्नुपर्छ, बस्ने खाने व्यवस्था। त्यो सब हाम्रो अगाडि ठुलो चुनौती छ। बुद्धको कृपाले, ओशोको आशीर्वादले त्यो पनि हामी बिस्तारै पुरा हुँदै जान्छ। यो पवित्र थलोमा एक दुई रात बस्नु पनि बडो भाग्यले पाइन्छ। आजभन्दा करिब 40 वर्ष पूर्व म पहिलोपटक लुम्बिनी आउने सौभाग्य पाएँ। यति यो ऊर्जाले तान्थ्यो यहाँको, जानै मन लाग्यो, जाने बेला बडो गाह्रो हुन्थ्यो। त्यो बेला केही सुविधा थिएन यहाँ बस्ने, चिया पसल पनि थिएन वरिपरि, बडो असुविधा थियो 40 वर्ष पूर्व। त्यो पनि मायादेवी मन्दिरमा बस्दाखेरि हामी रातभरि बसेँ, यति एनर्जी थियो, त्यहाँबाट बाहिर जानै मन नलाग्ने। मायादेवी मन्दिर पनि माथि थिए, छानामा थियो। अहिले जुन जन्मस्थल छ त्यसको छानामा सानो मन्दिर थियो। हामीमध्ये धेरै मित्रको बुद्धसँग प्रेम छ, धेरै ओशो सन्यासीको बुद्धसँग ट्युनिङ हुन्छ। र बुद्धसँगको हाम्रो यो प्रेम यही जन्मको होइन, केही मित्र हामीहरू बिचमा ओशोका सन्यासीहरू यस्तो हुनुहुन्छ जो पूर्वमा पनि बुद्धको मार्गमा बुद्धसँग प्रेम गर्नुभएको छ। त्यस कारणले हामीलाई बुद्ध तीर्थहरू जाँदा बडो आनन्द आउँछ। हामीले सबै बुद्ध तीर्थ जो बुद्ध अहिले भन्नुभयो चारै चारै ठाउँमा शिविर गरेका छौँ। बुद्धगयामा, कुशीनगरमा, लुम्बिनीमा, सारनाथमा, सबै ठाउँमा हामीले शिविर गरेर बडो आनन्द आउँथ्यो। र सबै बेला बोधगयामा पनि एउटा आश्रम बनाऊँ भन्ने हामीले प्रयास लागेका थिए, हुन सकेन। त नेपालमै आफ्नै लुम्बिनीमै हामीले एउटा आश्रम खडा भएको देखिरहेको छु। सुविधा बिस्तारै सुविधाहरू जुट्दै गइरहेछ। र अहिले हामी यहाँ 4-5 रात्रि विश्राम र साधना गर्नेछौँ। बडो पुण्यले तीर्थमा रात्रि निवास गर्न पाइन्छ। यहाँ आउने यात्रीहरू पनि धेरैजसो इन्डियाबाट जो आउनुहुन्छ उहाँहरूलाई पनि यहाँ धेरै सुविधा जानकारी छैन। मायादेवी मन्दिरमा दर्शन गर्नुहुन्छ, एकछिन घुम्नुहुन्छ बिहारहरू र बेलुका फेरि फर्केर गोरखपुर या कुशीनगर गएर बस्नुहुन्छ। तर हाम्रो संस्कृति के छ भने बुद्ध क्षेत्रमा तीर्थमा आएपछि केही रात्रि त्यहाँ बस्नुपर्छ भन्ने हाम्रो संस्कृति छ। किनभने जो अदृश्य काम छ त्यो बुद्ध पुरुषहरूले हाम्रो विश्रामको बेला रात्रि हामीमाथि गर्नुहुन्छ। र हाम्रा पुर्खाहरू जब तीर्थयात्रा गर्नुहुन्थ्यो, हरेक तीर्थमा रात्रि सुत्नुहुन्थ्यो, एक दुई रात तीन रात। त्यो बेला होटल हुन्थेन, धर्मशालाहरू हुन्थ्यो, पार्टीहरू हुन्थ्यो। बडो असुविधामा, भौतिक सुविधा हुन्थेन, तापनि उनीहरू हरेक तीर्थमा दुई चार रात बसेर मात्रै फर्किनुहुन्थ्यो। त्यो चलन थियो। अहिले अब यो सेल्फीको जमाना आएको छ। मन्दिर तीर्थमा जान साथ दुई चारवटा फोटो लिने, फोटो एकछिन पनि आँखा चिम्लेर बस्दैनन् मान्छे। ढोक्यो, दुई चार रुपियाँ चढायो, दुई चारवटा सेल्फी लियो, अनि सिद्धियो तीर्थयात्रा। तर हामीले भगवानको कृपाले यहाँ एउटा विश्रामस्थली पाएका छौँ। पहिला हामी आउँदाखेरि जो असुविधा थियो, यहाँ एउटा राणाकालीन एउटा धर्मशाला थियो, यहाँ टुटेको हालतमा बडो फोहोरी, बाथरुमहरू एकदम गनाउने र सुत्नलाई कोठामा सुकुल बाहेक केही दिन्थेन। बडो दयनीय अवस्था, 40 वर्ष अगाडिको म कुरा गर्दैछु त्यो बेला। बेलुका भएपछि बँदेल र स्याल चाहिँ त्यहाँ मन्दिरको वरिपरि घुम्न थाल्थ्यो। निस्किनु ऊ अरू जनावरहरू पनि थिए, निस्किनु पनि खतरा थियो बेलुका। बस्ने कुनै ठाउँ थिएन, मान्छे दर्शन गएर भैरवा गएर बस्थे। यहाँ रात्रि बस्ने गर्ने कुनै व्यवस्था थिएन त्यो बेला। त्यही एउटा बडो रेचेड कन्डिसनमा एउटा धर्मशाला थियो, बडो फोहोरी, र एउटा लुम्बिनी विकास कोषकै एउटा 4 कोठाको एउटा ऊ थियो, धेरै महँगो। त्यो बेला चाहिँ एकजनाको $20 लिन्थ्यो त्यहाँ बस्नलाई। त्यो बेला $20 धेरै नेपालीको लागि धेरै महँगो थियो। त्यही एउटा धर्मशाला थियो, 4वटा कोठा मात्रै थियो। यस्तो असुविधा थियो यहाँ। यहाँ दर्शन गरेर गएपछि मैले एउटा लेख लेखेका थिएँ, हाय लुम्बिनी तेरो दुर्दशा है। लुम्बिनीले लेखमा लेखेका थिएँ कि लुम्बिनी बुद्धिस्टहरूको महातीर्थ हो र यसलाई सुव्यवस्थित गर्न सक्यो भने यसले लाखौँ बुद्धिस्टलाई तान्न सक्छ। संसारमा शुद्ध बुद्धिस्टहरू पनि 40 करोडभन्दा बढी छन् जो बुद्ध धर्मलाई नै मान्छन्। हिन्दूहरूले पनि बुद्धलाई आफ्नो अवतार मान्छन्। त्यो दुइटै जोड्यो भने करिब करिब यो सङ्ख्या 2 अरब हुन्छ। अहिले बुद्धिस्ट प्योर जो थाइल्यान्डहरूमा बस्ने प्योर बुद्धिस्ट छन्, भियतनाममा, बर्मामा बस्ने, त्यो र हिन्दूहरूलाई जोड्यो भने करिब करिब 2 करोड हुन्छ, 2 अरब। 2 अरबको तीर्थस्थल छ यो। र यसलाई हामीले सुव्यवस्थित गर्न सक्यौँ भने यो सानो सङ्ख्यामा पनि तीर्थयात्री यहाँ आउन सक्यो भने नेपाल लुम्बिनीको विकास टुरिज्मले हुन्छ भनेर मैले एउटा पीडाले एउटा लेख लेखेको थिएँ आजभन्दा 40 वर्ष अगाडि।
तर बिस्तारै यो 40 वर्षमा केही त विकास भएछ, सुविधाहरू बढेछ र हामीलाई भगवानको कृपाले ध्यान गर्नलाई एउटा आश्रम, परमात्माको आशीर्वाद स्वरूप एउटा आश्रम हामीलाई मिलेको छ, जहाँ हामी ध्यान गर्न सक्छौँ। र सुरुका दिनमा जुन असुविधाहरू हामीले भोगे, कुनै अट्याचमा श्रीलङ्कन गेस्ट हाउसमा या कोरियन टेम्पलमा या इन्डियन टेम्पल छ त्यसमा बस्दाखेरि कहीँ एट्याच बाथरुमहरू कहीँ हुन्थेन। एउटै कोठामा हामी 5-10 जना सुत्थेँ। त्यो दाँजोमा हेर्दाखेरि त अहिले हामीलाई धेरै सुविधा छ, धेरै नै सुविधा भइसकेको छ। यो र अरू बिस्तारै हामी यसलाई अझ सुव्यवस्थित गर्ने चेष्टामा छौँ। दुई थरीको काम हुन्छ। एक थरी त हामी दिनभरि ध्यान गर्छौँ, बिहानदेखि बेलुकासम्म बुद्धका प्रवचनहरू, बुद्धले दिएका उपदेशहरू, बुद्धको बारेमा ओशोले बोल्नुभएका प्रवचन सबभन्दा शक्तिशाली छ। त्यो शक्ति प्रवचनहरू हामी सुन्छौँ। तर एउटा अर्को काम हुन्छ, त्यो रात्रि हुन्छ, जब हामी विश्राममा जान्छौँ र हाम्रो माइन्ड जुन हो, मन, त्यसले धेरै कुरा ग्रहण गर्नै दिँदैन। त्यो पर्खाल जस्तो हो त्यो मन। बडो यो मन मेरो बडो हरामी भन्छन्, बडो बदमास छ यो मन। रात्रि जब तपाईँ सुत्नुहुन्छ, तपाईँको कन्सियस माइन्ड विश्राममा जान्छ। अचेतन मन जुन छ त्यो रिलेटिभली इनोसेन्ट छ र हाम्रा एक शरीर छैन, 7 शरीर छ। त्यसमा 5 शरीरको बारेमा हामी बुझ्न सक्छौँ, दुई शरीरको बारेमा बुझ्न सक्दैनौँ। 5 शरीर जुन छ त्यो यो भौतिक शरीर त्यो विश्राममा जान्छ अनि ऊर्जा शरीरहरू, मनुष्य शरीरहरू भित्र छ हाम्रो, हैन, astral body, energy body, mental body, त्यो सब सक्रिय हुन्छ र हाम्रो शरीरले एस्ट्रल ट्राभल पनि गर्छ। निद्रामा के के हुन्छ हामीलाई थाहा छैन, हामी बेहोस हुन्छौँ र त्यही बेला गुरुहरूले हामीमाथि काम गर्छन्। किनभने जागृत अवस्थामा हाम्रो मन यति धूर्त चलाक छ कि कामै गर्न दिँदैन गुरुहरूलाई, सोचिरहेको छ केही केही न केही मनमा इच्छा कामना महत्त्वकांक्षाले घुमाइरहेको छ। त्यही भगवान् भन्नुहुन्थ्यो हामीलाई कि मुख्य काम तिमीहरू जब सुत्छ तब म गर्छु। त्यस कारणले मेरो आश्रममा आएपछि, मेरो ठाउँमा आएपछि, मेरो शिविरमा आएपछि केही रात्रि विश्राम गर अवश्य, दर्शन गएर नफर्क। किन मेन काम जुन हुन्छ त्यो तिमीलाई ज्ञात हुँदैन। तिमी जब तिम्रो कन्सियस माइन्डले कामै गर्न दिँदैन, यति धूर्त छ यो मन, यसको यति महत्त्वकांक्षा छ, यो विश्राममा जान्छ। अनि यो तिम्रो जो यो हामी भगवान्को प्रवचनहरू म सुनाउँला यस विषयमा, जुन 5वटा अर्को शरीर छ, यो भौतिक शरीर विश्राममा गएपछि एनर्जी बडी जुन छ, मेन्टल बडी जुन छ, त्यसमा हामी काम गर्छौँ। हामीलाई सजिलो हुन्छ काम गर्न। रियल बेनिफिट तिमीलाई विश्रामको समयमा हुन्छ। त्यसलाई तीर्थमा गएर फटाफट नभाग्नु, केही रात त्यहाँ सेल्फी खिचेर चाहिँ सन्तोष नगर्नु, त्यो साधकहरूको काम होइन। साधकहरू त्यहाँ गएपछि विश्राम गर्नुपर्छ। आजको रात्रिदेखि, हिजो रातिदेखि बसिराख्नु भएको छ, तपाईँहरू जति जति दिनमा ध्यान गर्नुहुन्छ त्यति त्यतिकै रात्रि हामीले चाहिँ आशीर्वाद पाउँछौँ गुरुको। र भौतिक सुविधा अहिले हामीसँग धेरै छैन, बन्दैछ आश्रम, बिस्तारै हामीहरू कोठा बनाउँछौँ, अरू सुविधा जुटाउँछौँ। अहिले जति छ, पहिला जुन ढङ्गमा हामीले शिविर गरेका छौँ त्यो सम्झिनु भयो भने तपाईँहरू बाथरुममा लाइन लाग्थ्यो होइन, तातो पानी थिएन, बत्ती गएपछि घन्टौँ बत्ती आउँथेन, त्यस्तो टाइममा त हामीले शिविर गरेका छौँ भने अहिले त अब धेरै सुविधा छ रिलेटिभली। त्यो असुविधाको कम्प्लेन नगर्नु होला।